दार्जिलिङको शिक्षा व्यवस्थै गुमायो। आन्दोलन गऱ्यौँ हामीले, तर आन्दोलनमा एम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ, एडुकेसन सिस्टम गुमायौँ, सबै कुरो गुमायौँ, धेरै पछाडि पऱ्यो, धेरै पछाडि। हेर्नुहोस्, गरेँ मैले पनि, म लडेन होइन, लडेँ, लड्दाखेरि पाउँदो रहेछ भनेर मेरो मानसिकता थियो, लडेँ, 6 महिना जेल बसेँ अनि म सचेत भएँ, यो लडाइँ चाहिँ बौद्धिक लडाइँ लड्नुपर्ने रहेछ, सिस्टममा पसेर नै लड्नुपर्ने रहेछ भनेर मैले सरकारसँग बसेर मिलेर, अहिले हेर्नुहोस् हामीले मिलेर काम गरिदिनु पहाड शान्ति छ, तपाईँहरूले हेर्नुभयो अहिले पहाडमा वर्षैपछि हाम्रो नानीहरूले आइपिएस क्र्याक गर्दछ, आइएएस क्र्याक गर्दछ। हेर्नुहोस् एभ्री इयर हाम्रो नानीहरूले क्र्याक गर्छ, त्यही हो नि हाम्रो आइडेन्टिटी, हेर्नुहोस् त्यही हो परिचय। डाक्टर सिद्धिराज शर्मा नै हाम्रो सिलगढीलाई परिचय हो। हेर्नुहोस् हाम्रो परिचयहरू छ, तर हामीलाई यो चिजहरू राजनीतिक शिकार भयो क्या। हामी अघि भन्नुभयो सरले, यसको हामीलाई हाम्रो इतिहासै हामीलाई याद छैन, हाम्रो कथा नै याद छैन, हामीलाई यति मात्रै बुझाएको छ हामीलाई आइडेन्टिटी क्राइसिस छ भनेर। हामी त्यसरी मुसिँदै मुसिँदै गएको छौँ यहाँनिर हेर्नुहोस्। तर हाम्रोमा पनि भोटर कार्ड छ, बेङ्गलीकोमा पनि भोटर कार्ड छ, बिहारीकोमा पनि भोटर कार्ड छ, हेर्नु सबै एउटै हो नि भोटर कार्ड। तर हामीले हामीलाई हामी आइडेन्टिटी क्राइसिस हामीले भन्नु थालेपछि हामीलाई अरूले भन्छै भन्छ नि त, तर हामीलाई कहीँ पनि गभर्मेन्टले छुट्याएको छैन। हामी आफै एउटा पोलिटिकल माइलेजको लागि हामी भनिपठाउँदो रहेछौँ। हेर्नुहोस् जो चाहिँ त्यो इस्युले गर्दा चाहिँ हाम्रो गोर्खाहरू युनाइटेड हुन्छ अनि लड्छ, कोही गएर गद्दीमा बस्छ। हेर्नुहोस् र हामी सचेत हुनु जरुरी छ। हेर्नुहोस् हामी सचेत हुनु जरुरी छ, हामी बौद्धिक लडाइँ लड्नुपर्छ। हेर्नुहोस् हो हाम्रो सबै कुरो हाम्रो हक अधिकार खोज्नुपर्छ, हामीले हाम्रो नानीहरू पढ्नुपर्छ, पढ्ने इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। जुन इन्भाइरोमेन्ट आज जहाँ पनि हाम्रो नानीहरू माथि माथि आउँदा आउँछ, उहाँहरूले भन्नुभयो यहाँ आइपिएसको आइएएसको कोचिङ सेन्टर खोलिँदैछ भनेर खुसी लाग्यो मलाई। हामीले पनि आइएएसको कोचिङ सेन्टर जिटिएको माध्यमबाट डाक्टर हर्षिङला सरको सहयोगले 2 वर्षदेखि हामीले कोचिङ क्याम्प चलाउँदैछौँ। र जहाँ जे भए पनि हाम्रो कम्युनिटी हाम्रो शिक्षित हुनुपर्छ। वीर त छौँ, तर वीरभन्दा बेसी हेर्नुहोस् बुद्धि नै हुनुपर्छ। वीरले मात्रै हुँदैन, वीर छौँ हामीले, वीरको टाइटल पाएको छौँ, त्यो पायौँ ल, हाम्रो हिजोको पुर्खाहरूले गर्दा वीरको टाइटल पाएको छौँ, तर अब बुद्धिजीवीको पनि टाइटल पाउनु छ हामीलाई। हेर्नुहोस् यसको लागि चाहिँ हाम्रो कम्युनिटीको नानीहरू अब शिक्षा अर्जन गर्नुपर्छ, पढ्नुपर्छ, पढ्नुमा ध्यान दिनुपर्छ। जस्तै यो तपाईँहरूले जुन यो हलमा धेरै जस्तो उहाँहरूले सोच्नु भएको छ, त्यसमा एडुकेसनको सिस्टम ठिक गर्ने, नानीहरूलाई ट्युसन पढाउने, बक्सिङ खेलाउने, धेरै चिजहरू उहाँहरूले सोच्नु भएको रहेछ। अनि गर्दै गर्नुहोस्। अनि आउने दिनमा म यो उहाँहरूको संस्थासँग बसेर उहाँहरूको अगाडिको रोड म्याप के छ, उहाँहरूसँग रोड म्यापसँग बसेर उहाँहरूलाई मैले के गर्नु सक्छ, मैले जिटिएको माध्यमबाट पनि गरेको हुन्छु। धेरै ठाउँहरू मैले पहिला इलेक्सनको बेलामा कमिटमेन्ट गरेको थिएँ, मैले एउटा सिलगढीमा ठुलो गोर्खा भवन बनाउँछु भनेर, र अब उहाँहरूले कस्तो प्रकारले त्यो माथि सोच राख्छ, उहाँहरूसँग म सल्लाह गर्छु। र गभर्मेन्टलाई भने पनि हेर्नुहोस्, गभर्मेन्टलाई भन्यो भने एनबिडिटीलाई भन्यो भने त्यो धेरै फन्ड छ, धेरै धेरैभन्दा धेरै फन्ड छ, तर हामी तरिकाले जानुपर्छ। लडाइँ गरेर हुँदैन केही पनि, लडाइँ गरेर केही पनि हुँदैन। हामीलाई कसैले हेपेको छैन अनि हामीलाई हेप्नु पनि सक्दैन, हामी आफूमा आफै हेपिँदैछौँ। हेर्नुहोस् हामीलाई कसैले हेपेको छैन नि, तर हामीलाई त्यो फिलिङ्स डेभलप गरिदिँदैछ। हेर्नुहोस् त्यो फिलिङ्स डेभलप गर्दा हामीले आफूलाई आफूलाई हेपेको। अब डाक्टर सिद्धिराज शर्मालाई कसैले रोक्नु सक्छ लु भन्नुहोस्, उहाँको डक्टर हुने उपाधि पाइसकेको, पढेको सबै उहाँहरूमा पुग्नै पर्छ नि त। र त्यस्ता धेरै व्यक्तित्वहरू छ सिलगढीमा हाम्रो, र उहाँहरूलाई सबैले रेस्पेक्ट गरेको, तर हामी त्यो जग्गामा पुगौँ न। त्यो आइडेन्टिटी जुन तपाईँहरूले भन्नुहुन्छ आइडेन्टिटी क्राइसिस होइन, हामीलाई एडुकेसन हाम्रोमा शिक्षा धेरै अर्जन गरेपछि त्यो शिक्षाले नै हामी त्यो जग्गामा पुग्छौँ। हेर्नुहोस् र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले राम्रो तपाईँहरूको समारोहमा तपाईँहरूले मलाई निमन्त्रणा गर्नुभयो र आउने दिनमा पनि तपाईँहरू हाम्रो एउटा परिवार हो। म अहिले आफ्नो जिटिए क्षेत्रको चिफ एक्जिक्युटिभ हो, तर मेरो सन्तान चाहिँ यहाँ बसेको छ र मैले तपाईँहरूलाई केही पनि सहयोग गर्नु सक्छु भने म जहिले पनि तपाईँहरूलाई तयार छु। तपाईँहरूको यो सोसाइटीसँग म पछि गएर तपाईँहरूसँग बसेर तपाईँहरूको रोड म्याप तपाईँहरू गरेर कस्तो प्रकारले यसलाई अझै अगाडि लगेर बनाएर यसलाई एउटा उहाँहरूले पनि एउटा गोर्खाको धरोहरको रूपमा सिलगढीमा स्थापित गर्नुहुन्छ भने म सदैव तपाईँहरूको साथमा दिने वचन दिँदै मेरो सानो वचन यहीँ समाप्त। धन्यवाद।